Guys,
Hi everyone, welcome back to our YouTube channel। साथीहरू, आज चाहिँ हामीलाई तिज लागेको छ साथीहरू।
तिज लागेको छ।
उसलाई चाहिँ कुर्ता लगाउन सजिलो भएर कुर्ता लगाएको रे। अनि म चाहिँ यहाँ पुरै रातै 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 भएर हिँडेको साथीहरू, पूजाको सामान।
आज त रातै हो नि त सबै।
अब हामी चाहिँ पूजा गर्न जाँदैछ साथीहरू।
ल आउँदै गर्नु ल।
अब यो भिडियो चाहिँ हाम्रो भोलि आउनेछ। अनि अब आजको दिन हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यहाँ चाहिँ ऊ मेरो भदैनी ऊ चाहिँ यसरी बसिरहेछ।
राधा प्यारी।
राधा प्यारी के अरे चिम्टी, ओइ चिम्टी त के भएको यस्तो? ल उठ उठ।
हेलो गाइज, हजुरहरू स्वागत छ यो भिडियोमा। Thank you.
यो भिडियोमा thank you रे। अनि उसलाई चाहिँ भिडियोमा ल्याएन भनेर साथीहरू अघि रिसाएर बसेको त देखिहाल्नुभयो हजुरहरूले। अनि अब हामी चाहिँ हिँड्यो गाइज। यो साडी लगाउनु चाहिँ एकदमै झ्याउ हो कि, त्यही पनि मन्दिर जाँदा साडी लगाउनु भन्छन्। फेरि आज तिजको दिन साह्रो झन्झट छ हो साथीहरू, झन्झट। अनि अब हामी चाहिँ हिँड्यौँ। यता इसानी महारानी पुरै भिडियोमा ल्याएन भनेर रिसाएर पुरै पुक्लुकै परिराखेको एकछिन। ल हिँड्यो गाइज मन्दिरतिर। ल देख्नुभयो त्यहाँ बुहारी नानीलाई,
म कस्तो बसेको छु है, म एक्लै।
ऊ चाहिँ साडी नलगाउनु भएको नानीको आमा के गर्नु गाह्रो छ।
मलाई पनि गाह्रो छ। म बच्चाको आमा हो नि त, देखाउनु पर्छ।
उसलाई ऊ हो
ठुलो छोरीलाई
फुल टिप्ने हो कि
तिमीले यसो राउन्ड गरेर देखाउनु न यहाँबाट म फुपूको।
उहाँ रिसाएर एकछिन। यता हेर लु, ल राम्री राम्री निकालिदिइसक्यो।
उ गर्नु गएको त्यो पड्क्यो कि, अनि त्यही भएर मलाई त्यो पेटीकोटबाट छोप्यो
के को कुरा। ल मन्दिर जाँदैछौँ है साथीहरू, मन्दिर। ओ माथि तिनवटा रातै पुगिसक्यो। भदैनी भदैनीको साथीहरू, हामीहरू जाँदैछौँ। कान्छी यहाँ फुल टिप्ने कि फुल?
यो पुज्दा घरकै राम्रो भन्छ हो, आफ्नो घरको चढाउनु पर्छ कि। ल्याएको त मेरो छोरीले बारीभरिको छुर्पीले ल्याएको है। यो फाल्यो भनेर रिसाएको हुने।
View guys, oh my God. Time चाहिँ 11:50 भएछ साथीहरू। त्यो पनि बोक्नु भएको आमा फुलले?
महादेवले चढाएर।
ए अँ त महादेवलाई त पहेँलो त नि। मन्दिर आयो गाइज फाइनल्ली। रातै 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 रातै। ल साथीहरू, मैले चाहिँ पूजा पनि सकिसकेँ, पालो बुहारीको छ।
कुण्डलमा चढ्यो होला हेर्नु, ढलेन।
यसपालि मैले गर्नुपर्ने रे कि, त्यही भएर
उता उता कुण्डलमा के तल
नयाँ तुलै त
नभन न हौ, युट्युबमा त थाहा छैन कसैलाई।
हो, शिरमा थाहा त शिरमा हाल,
होस्, अब केही हुँदैन,
शिरमा हाल।
मैले गरिसकेँ।
अब थाहा भयो है त।
अनि त्यसपछि ऊ बहिनीले, ए बहिनी रे भाउजूले गरिरहनु भएको छ। उहाँ नि नयाँ दुलै रे, म पनि खोइ नयाँ कि पुरानो हो, पुरानै हो त, नयाँ भन्न मिल्दैन।
नयाँ पनि हो पुरानो पनि दुइटै।
अनि साथीहरू अब सक्यो, यता चाहिँ अब उतातिर बाँकी छ। यता आमाहरू हुनुहुन्छ, सिकाइरहनु भएको छ।
हो, यहाँ त्यही पूजा गर्नुपर्छ ल।
ल ल साथीहरू, हाम्रो चाहिँ पूजा आज पनि सक्यो। यहाँ नछेल न हौ, यहाँ मान्छे हेरिरह। अब हाम्रो चाहिँ पूजा पनि सक्यो।
पूजा सक्यो है, अब हाम्रो चाहिँ
मन्दिर देखाइदियो वरिपरि सबैतिर।
ल हेर्नुहोस् है, हाम्रो चाहिँ धेरै ठुलो त छैन है।
मन्दिर हेर्नुहोस् है गाइज, कत्रो त यता मन ठुलो हुनु पर्यो। खै यता देखाउ त आजको मेरो आउटफिट अरे क्या, साडी।
यी हाम्रो यहाँ आमा, हाम्रो दिदीको आजको
ल है गाइज, साडी ढल्काएर ढलक्क ढलक्क साडी।
राउन्ड गर्नु, घुम्नु न, अझै घुम्नु।
के के गर्नु
साडी सबका चाहिँ होइन, सबकाले अघि बत्ती टिप्ने भएर चाहिँ, बत्ती टिप्ने भएर अनि त्यहाँ लगाइदिएको कि।
हो र? ए हुन्छ, केही छैन। ल साथीहरू, फाइनली हाम्रो चाहिँ पूजा आज नि सक्यो। अनि कति बजिसक्यो आज?
एक
ए 12:30 जस्तो भएछ। अब खोइ कतैतिर यसो रमाइलो नाचगान भए त जानुहुन्थ्यो होइन, भयो भने चाहिँ जानुहुन्थ्यो, अब छैन।
भयो भने हुन्छ होला। अनि तपाईँहरूलाई पनि देखाउँछौँ भयो भने हामी पनि नाचेको होइन।
अब तर कपिराइट लाग्छ, साउन्ड चाहिँ अफ गर्नुपर्छ, म्युट गर्नु। यो मान्छेलाई देखाइदेऊ त, ऊ साह्रो रहर गर्छ क्या, ऊ चाहिँ भँदैन है साथीहरू, साह्रो रहर गर्छ।
मेरो छोरी आज हेर्नु न धेरै धेरै हिजो त राम्रै दिएको थियो, आज अलि
आज मम्मी र फुपू बिजी भएर भँदैनी।
बिजी भएर छोरीलाई चाहिँ आज, तर पनि मेरो छोरी त्यसै पनि राम्रै छ होइन।
मैले थालीको।
यहाँ चाहिँ यस्तो पानी बगेर छ साथीहरू, यहाँ मन्दिरको छेउमै खोला रहेछ। अनि यहाँ दिदीबहिनीहरू पूजा गर्नलाई भिड भिड हुँदैछ। अनि मन्दिर चाहिँ यस्तो छ, यता यस्तो यस्तो यस्तो। ए हो साथीहरू, हामी चाहिँ अहिले लुबुभन्दा माथि लामाटार ढुङ्गिन भन्ने ठाउँमा छौँ, ठकुरी गाउँमा, भाइ बुहारीहरू भएकोतिर। हौ त्यहीँ बस, त्यहीँ त्यहीँ बस।
बस्नु नि त एकछिन।
फकाइ मार्नलाई बसेको मान्छे। ल है साथीहरू, त्यहाँ छु ऊ भदैनीलाई चाहिँ त्यहाँ पानीमा जान मन लाग्यो रे। खै ऊ हो त्यस्तो गरे अरे। ल साथीहरू, हामी चाहिँ अब पूजा गरेर पनि फर्किन थाल्यौँ। यति धेरै मान्छेहरू छौँ, भ्यू चाहिँ दामी देखिरहेछ। यता चाहिँ मन्दिर। कसको पैसा झऱ्यो? हेलो गाइज, हेलो हेना गाइज, बहिनीलाई देऊ।
यो तिजको बेलामा त जहाँ पनि पैसै पैसा पो भेट्छ।
हो पैसै पैसा धेरै भएछ नि। लु दिदी,
अघि मैले ऊ त्यो बाटोमा भेट्टाएँ 10 रुपियाँ, अहिले यहाँ 5।
दादालाई नि रातो लुगा बोकाउन भनेको मानेन। यस्तै भयो गाइज हाम्रो चाहिँ अब तिज। हेलो साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ बाटोमा। यहाँ भ्यू हेर्नु होला साथीहरू,
कति राम्रो देखेको, हरिया परिया धानै धान है।
हरिया परिया। साँच्चीकै त धेरै तातो रहेछ हौ।
हेर्नु न, मेरो चाहिँ निधारै चुम्बिसक्यो घामले।
ए मेरो हातै पस्यो।
यस्तो राम्रो छ है साथीहरू, पुरै लोभै लाग्ने खालको छ।
हेर्नुहोस् है, हामी
हजुरहरू पनि हेरेर रमाइलो दिनु होला साथीहरू।
हातै अड्क्यो त।
दामी छ, उता धानबारी देखाउ त।
ए अड्क्यो हातै मेरो।
पूजा गर्दै हाम्रो साथीहरू चाहिँ अगाडि पुगिसक्यो है।
गइसक्नु भयो। अब उहाँहरू त यसो भिडियोमा आउन खासै मन पनि गर्नुहुन्न होला कि मैले बनाउँछु भने थाहा छैन होला।
म पनि आउँदिनँ, तर आज अलिकति तिज स्पेसल भएर है।
आज चाहिँ आएको छौँ हामी साथीहरू, अब चाहिँ घर जाने हो, लाइभ बस्ने हो।
ए मेरो हातै अड्क्यो।
म त भ्याउने रहेछ लाइभमा बस्नुलाई,
मम्मी
कुकुरले केही गर्दैन।
तर नेटले कामै गरेको छैन हौ कान्छी।
मेरो निधार चुम्लेर हेर्नु न घामले।
केही छैन, मेरो त चुम्रिँदैन नि त नि। ल भ्यू हेर्नुहोस् है साथीहरू, oh my god, oh my god, oh my god, धानबारी सबै, ओ my God. मेरो क्युटी भँदैन त्यहाँ हिँड्दैछ। के खाने भन त, फुपूले उ गरिदिन्छु हुन्छ? के खाने? अब ढुङ्गिन जाने हुन्छ? के खाने भन नि त। ए आज त नै, भोलि शनिबार, भोलि जाने ल। भोलि शनिबार त आहा फुपू ऊ दादाको नि बिदा, अनि त्यसपछि हामी त भोलि ढुङ्गिनतिर घुम्न जाने हो। ल साथीहरू हेर्नुहोस् है, दिउँसोको भ्यू चाहिँ यस्तो छ यतातिर। ओ my God, साह्रै दामी छ हौ साथीहरू। यतातिर चाहिँ हावापानी पनि एकदम राम्रो छ कि, अन्त माथि जङ्गल पनि नजिकै छ। यतातिर चाहिँ अब मान्छेहरू हिँडिराखेको भएर खासै जुगा चाहिँ लाग्दैन, तर अलिकति यो बाटोभन्दा अलिक उँधो त्यता खेततिर गयो भने चाहिँ जुगाउ छ है त साथीहरू। अब यस्तै छ यताको चाहिँ। अनि अब हामीले चाहिँ पूजापाठ नि सक्यो, फोटो नि खिचिसक्यौँ। त्यसपछि हामी चाहिँ मन्दिरबाट फर्किँदै हो। यस्तै हो साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै भयो। जे जस्तो भयो नि राम्रो मानेर हेरिदिनु होला। अब आज चाहिँ मेरो भिडियो आउँदैन, किनभने मेरो नेट एकदमै समस्या छ कि साथीहरू। मेरो डाटा पनि चलिरहेको छैन नि त हिजोदेखिको। अनि अब मैले चाहिँ अर्कै सिममा फेरि रिचार्ज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आउँछु म चाहिँ। ऊ पर रातै रातै भएर पुगिसक्नु भयो सबैजना। हामी चाहिँ अब फुपू भदैनी यतातिर छौँ, होइन त? हो कि होइन? हो कि होइन हौ? हो पनि भन्दैन हौ, बोल्दैन साथीहरू। ऊ चाहिँ मम्मीसँग रिसाइरह, भोक लाग्यो रे। मम्मीले घरमा गएर भात खानु भनेको थियो, जहिले भात जहिले भात भन्छ। अब के गर्नु, फुपूको घरतिर आउनु टाढा छ, नत्र फुपूले मोमो बनाएर दिन्थे नि, होइन? हो कि होइन? हो कि होइन हौ? बोल्दैन त, मुख छैन? हँ, यता हेर त, रिसाएर हेर्नु त साथीहरू, पुरै बुम भएर हिँडेछ, बुम। ल साथीहरू, अब रुम पुगेर इन्ड गर्छु होला भिडियो चाहिँ। अब आजको भिडियो चाहिँ यस्तै भयो, छिटो मिठो मिठो। सो हाई साथीहरू, welcome back again. अनि हामी चाहिँ पुरै मन्दिर गएर पनि आइसक्यौँ है। हाम्रो चाहिँ पूजासुजा सकेर पनि आइसक्यौँ। अब आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। मेरो चाहिँ नेट पनि एकदमै चलेको छैन, त्यही भएर मैले भिडियो आज एडिट गर्दिनँ। अब म उतै गएर शनिबार आइतबार मात्रै गर्छु। त्यति बेलासम्म हेर्दै गर्नु होला साथीहरू पुरानो भिडियोहरू। घाँस काट्यो ए लो, हामी चाहिँ आइपुग्यो त साथीहरू घरमा, सबैजना आफ्नो आफ्नो घरमा। ल बाई बाई।